यो चाहिँ हाम्रो केटिएफटी प्रोजेक्टको कन्ट्र्याक्ट प्याकेज नम्बर 2 मा पर्दछ हजुरको। टनेलतर्फको गत आबमै ब्रेक थ्रु भएर अहिले चाहिँ सेकेन्डरी लाइनिङको कार्य भइरहेछ। समग्रमा भन्ने हो भने चाहिँ टनेलको काम चाहिँ हजुरको 80% जति काम सकिसकेको छ। हामीले 85% पुलमा पनि प्रगति हासिल गरिसकेका छौँ। मेरो नाम प्राविधिक प्रमुख सेनानी मिलन कार्की। यो चाहिँ हाम्रो केटिएफटी प्रोजेक्टको कन्ट्र्याक्ट प्याकेज नम्बर 2 मा पर्दछ हजुरको। अब यसमा चाहिँ अहिले दुईवटा टनेल, यतापट्टि धेद्रे टनेल र लेनडाँडा टनेल गरेर हाराहारी 3300 मिटर त टनेलै छ यसमा। त्यो बाहेक चारवटा ठुला हल्का पुलहरू छन्। त्यसमध्ये पनि नेपालकै सबभन्दा अल्को पुल 82 मिटर उचाइको ग्राउन्ड लेभलबाट माथि गाडी गुड्ने सतहसम्म चाहिँ 82 मिटर उचाइको पुल चाहिँ यो जितपुर खोलामा निर्माण हाराहारी अन्तिम चरणमा रहेको छ। यसबाहेक प्रगति टनेलतर्फको गत आबमै ब्रेक थ्रु भएर अहिले चाहिँ सेकेन्डरी लाइनिङको कार्य भइरहेछ। त्यसमा चाहिँ धेद्रे टनेलको चाहिँ हाराहारी 75% सेकेन्डरी लाइनिङ सकिसकेको छ भने यो लेनडाँडा टनेलको चाहिँ 95% चाहिँ सेकेन्डरी लाइनिङ चाहिँ सकिसकेको छ। समग्रमा भन्ने हो भने चाहिँ टनेलको काम चाहिँ हजुरको 80% जति काम सकिसकेको छ। अब हामीले टनेलमा गर्नुपर्ने भनेको मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङको कार्यहरू, फिटिङहरू गर्नुपर्नेछ। त्यसबाहेक हामीले चाहिँ साइड ड्रेनहरू र अप्टिकल फाइबर बिछाउने, केबल बिछाउने चाहिँ ट्रेन्चको निर्माण गर्नुपर्ने हुन्छ अन्तिममा, अनि रङ रोगन गरेर यसलाई फिनिसिङ गर्ने कार्य गर्छौँ। अब पुलतिर गर्दाखेरि चाहिँ यो अर्को पुल चारवटा पुल छन्। पुलको निर्माण पनि हाराहारी हामी अन्तिम चरणमै छौँ। लगभग लगभग हामीले 85% पुलमा पनि प्रगति हासिल गरिसकेका छौँ। अब हामीले पुलमा चाहिँ साइड यो क्र्यास ब्यारियर भन्छ, साइड रेल भन्छ, यसको ढलानहरू गर्ने कार्य र लास्टमा चाहिँ यो यसमा चाहिँ पिच गरेर चाहिँ फिनिसिङ गर्ने कार्यहरू चाहिँ बाँकी छ।
यो काठमाडौँ तराई/मधेस द्रुतमार्ग चाहिँ एउटा गौरवको आयोजना हो र यो आयोजनाको पुस मसान्तसम्मको प्रगति विवरणको हकमा यो भौतिक प्रगति 45.16% रहेको छ भने वित्तीय प्रगति 45.33% रहेको छ। र यो आयोजनामा चाहिँ करिब करिब 11 किलोमिटरको सुरुङ मार्ग रहेको छ। यो सुरुङ मार्गमा चाहिँ विशेष गरी लेनडाँडा र धेद्रे दुईटा सुरुङ मार्गहरू ब्रेक थ्रु भइसकेको अवस्था छ भने महादेवटार सुरुङ मार्गको हकमा यो करिब 70% कार्यहरू समापन भइसकेको छ भने अन्य सुरुङ मार्गहरू निर्माणको क्रममा रहेको छ। त्यसै गरी यो सुरुङ मार्गको सँगसँगै यो आयोजनामा करिब 89वटा पुलहरू रहेका छन्, जसमा 85वटा पुलको ठेक्का व्यवस्थापन भएर कार्य प्रारम्भ भइसकेको छ, जसमा 13वटा पुलहरू समापन भइसकेका छन्। अब त्यसै गरी यो आयोजनाको निर्माण गर्ने क्रममा हामीले करिब 54,000 रुखहरू चाहिँ हामीले कटान गरेका थियौँ, जसमध्ये 7,50,000 रुखहरू हामीले वृक्षारोपण गरेर 1,51,000 चाहिँ रुखहरू हामीले हुर्काएर पनि सामुदायिक वनलाई हस्तान्तरण गरिसकेको अवस्था छ। अब यो विशेष गरी नेपाल सरकारले नेपाली सेनालाई यो द्रुतमार्ग 2083 चैत्र मसान्तसम्म समापन गर्ने चाहिँ हामीलाई समय सीमा उपलब्ध भएको छ र हामी सकेसम्म सोही समय सीमाभित्र समापन गर्न हामी प्रतिबद्ध छौँ। यो विषयमा चाहिँ हामी चाहिँ नेपाली सेना, नेपाल सरकार, रक्षा मन्त्रालय लगायत सम्बद्ध सबै मन्त्रालयबाट प्राप्त भएको सहयोग र सद्भावको लागि हामी कृतज्ञ छौँ र विशेष गरी हाम्रो प्रमुख उद्देश्य भनेको हामीलाई प्राप्त भएको समय सीमाभित्र हामी समापन गर्न प्रतिबद्ध नै छौँ। यो जग्गाको मुआब्जाको विषय छ, त्यसै गरी यो चाहिँ सडकको अलाइनमेन्टका विषयहरू छन्। अब यो विषय चाहिँ विशेष गरी यो मार्गदर्शनहरू विभिन्न प्राप्त भएका छन् र यो सम्बन्धमा चाहिँ मन्त्रालयबाट पनि चाहिँ तदारुकताका साथ कार्य भइरहेको छ र यो विषयहरू बिस्तारै क्रमशः चाहिँ सुल्टिँदै जाने हामीले आशा लिएका छौँ। अब विशेष गरी बजेटको हकमा चाहिँ हाम्रो आयोजनाले नै यसलाई चाहिँ एकदम तदारुकताका साथ कार्य गरिरहेको छ र बजेटको हकमा अहिलेसम्म कुनै पनि समस्याहरू देखिएको छैन। यसको सम्बन्धमा विशेष गरी पुल्चोक इन्जिनियरिङ कलेजका हाम्रा चाहिँ विषयविज्ञहरूबाट पनि विभिन्न विकल्पहरूको सम्बन्धमा अध्ययनहरू भएका छन् र यो अध्ययनहरू चाहिँ बिस्तारै हामी यो सम्बन्धमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र कसरी आयोजनालाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सकिन्छ सोही अनुसार नै हामी कार्य गर्न प्रतिबद्ध छौँ। अब विशेष गरी विभिन्न यो काठमाडौँ, ललितपुर र मकवानपुर यो तिनवटा जिल्लाका विभिन्न चरणमा हामीले प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि आयोजनाले आवश्यक समन्वय गरेर कार्य गर्दै आएको छ र यो मौसमी हालत र त्यसै गरी विभिन्न समयमा आउने अन्य विपदहरूले गर्दाखेरि पनि हामीलाई विभिन्न चुनौतीहरू आउन सक्छन् र सोही अनुसार हामी आफ्नो तयारीका साथ कार्य गर्दै आएका छौँ।